Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। आज पनि म यहाँहरू माझ एउटा महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि म अनुरोध गर्दछु। आज म यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तुले यहाँहरूलाई पक्कै पनि सकारात्मक सन्देश प्रवाह गर्नेछ र यसले उत्प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। खास गरी आज म ज्याकमाको सफलताको सूत्रहरूको बारेमा यहाँहरूमाझ म जानकारी गराउन गइरहेको छु, अथवा ज्याकमाका 10 सफलताका सूत्रहरू म यहाँहरूमाझ साझा गर्न खोजिरहेको छु। यहाँहरूलाई थाहा छ, ज्याकमा अलिबाबा कम्पनीका संस्थापक हुन्, विश्वकै एक सफल उद्यमी मानिन्छन्। उनले थुप्रै असफलता भोगेपछि पनि कहिल्यै हार मानेनन् र आज उनी लाखौँ युवाहरूका लागि प्रेरणाका स्रोत बनेका छन्। उनै ज्याकमा जो लाखौँ युवाहरूको प्रेरणाका स्रोत हुनुहुन्छ, उहाँका सफलताका सूत्रहरूको बारेमा म यहाँहरूमाझ साझा गर्न गइरहेको छु, यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न पनि म अनुरोध गर्दछु। म सुरु गर्छु ज्याकमाका सफलताका 10 सूत्रहरू। पहिलो रहेको छ, असफलतासँग कहिल्यै नडराउनुहोस्। असफलता भनेको सफलताको पहिलो खुड्किला हो। ज्याकमा 30 भन्दा बढी जागिरमा रिजेक्ट भएका थिए। उनले भनेका छन्, हारेको मान्छे हौँ तर हार मान्दिन। ज्याकमाले 30 भन्दा बढी जागिरमा रिजेक्ट भएर पनि उसले हार मानेनन् र अन्ततः ऊ एउटा अलिबाबा कम्पनीको एउटा मालिक बने। ऊ विश्वका लाखौँ युवाहरूको अहिले प्रेरणाका स्रोत पनि बनेका छन्। दोस्रो ज्याकमाको सूत्र रहेको छ, ठुलो सपना देख्नुहोस्। सपना नै देखिएन भने सफलता हासिल गर्ने कुरो नै रहेन। त्यसमा पनि सफलता प्राप्त गर्नका लागि ठुलो सपना देख्नुहोस्। सानो सोचले सानो नतिजा आउँछ। ज्याकमाले सधैँ भन्ने गर्छन्, think big, act small and grow fast. यो फर्मुलालाई पनि हामीले लिन सक्छौँ। यसै गरी ज्याकमाको अर्को महत्त्वपूर्ण फर्मुला भनेको सही समय पर्खन जान्नुहोस्। हरेक कुरा आफ्नो समयमा हुन्छ। धैर्य र सही समयको पर्खाइले नै उनको सफलताको पछाडिको रहस्य रहेको छ। यो मुख्य गरी बुझ्नुपर्ने कुरा धैर्यता हामीमा चाहिन्छ र सही समयको पर्खाइले नै सफलता हासिल गर्न सकिन्छ भन्ने अर्को महत्त्वपूर्ण सूत्र रहेको छ। यसै गरी चौथो नम्बरमा रहेको छ, सिकिरहनुहोस् र कहिल्यै नथाक्नुहोस्। सिक्ने क्रमलाई जारी राख्नुहोस्, थाक्ने काम गर्दै नगर्नुहोस्। हिजोभन्दा आज झन् राम्रो गर्नुहोस्, हिजोभन्दा आज झन् राम्रो बन्नुहोस्, बनाउनुहोस्। ज्याकमा टेक्निकल ब्याकग्राउन्डकाबाट होइन, तर उनले निरन्तर सिकेर अलिबाबालाई डिजिटल पावर हाउस बनाए। विश्वकै अलिबाबालाई एउटा विश्वविख्यात कम्पनी, एउटा डिजिटल पावर हाउस बनाए। यसबाट हामी के बुझ्न सक्छौँ भने निरन्तर सिकिरहनुहोस् र कहिल्यै नथाक्नुहोस्। यो एउटा अर्को महत्त्वपूर्ण फर्मुला हो। यसरी नै पाँचौँ नम्बरमा रहेको छ, सही टिम बनाउनुहोस्। सफलता केवल मबाट होइन, टिमबाट हुन्छ। उनको विश्वास थियो, hire people who are smarter than you. टिमबाट मात्रै सफलता हासिल गर्न सकिन्छ, मबाट होइन। त्यसैले सही टिम बनाउनुहोस् भनेर ज्याकमाले भन्ने गर्नुहुन्छ। यसरी अर्को छैटौँ नम्बरमा रहेको छ, ग्राहक पहिलो, कर्मचारी दोस्रो, त्यसपछि मात्रै लगानीकर्ता तेस्रो। पहिलो प्राथमिकता अथवा पहिलो हाम्रो व्यवसायको अथवा व्यवसायको लागि ग्राहक हुन्। कस्टमर is the king भनेर भन्नुहुन्छ। व्यवसाय ग्राहकले बचाउँछ भन्ने कुरा नै मूल मन्त्र हो भनेर ज्याकमाको भनाइरहेको छ। यसरी नै सातौँ नम्बरमा रहेको छ, दृष्टिकोण बदल्नुहोस्, परिस्थिति बदलिन्छ। प्रब्लमको समाधान खोज्ने मान्छे बन।
प्रब्लम समस्यालाई समस्याको रूपमा लिने होइन कि समस्यालाई समाधानको रूपमा लिने मान्छे बन। गुनासो गर्ने होइन, सकारात्मक दृष्टिकोणले असम्भवलाई सम्भव बनाउनु पर्छ भनेर ज्याकमाले भन्ने गर्नुहुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण आठौँ नम्बरमा रहेको छ, विश्वास गर आफूमा र सपनामा। तपाईँ सफल हुनुहुन्छ या छैन त्यो तपाईँको सोचमा भर पर्छ। उनी भन्ने गर्नुहुन्छ, if you don't give up you still have a chance. तपाईँले कुनै पनि कुरालाई गिभ अप गर्नु भएको छैन भने तपाईँसँग अहिले पनि चान्स छ प्राप्त गर्नको लागि, अहिले पनि अवसर छ तपाईँसँग भनेर भन्ने गर्नुहुन्छ। यसरी नै 9 नम्बरमा रहेको छ, नयाँ विचार र इनोभेसनमा विश्वास गर्नुहोस्। बजारमा तपाईँ विशेष बन्न नयाँ सोच चाहिन्छ। नयाँ सोचले मात्रै प्रतिस्पर्धा जित्न सकिन्छ। तपाईँमा नयाँ सोच आउन जरुरत छ, नयाँ सोच ल्याउन जरुरत छ र यसका लागि यहाँले र नयाँ सोचका साथ नयाँ इनोभेसनमा विश्वास गर्नुपर्ने हुन्छ। र 10औं नम्बरमा रहेको छ, पैसा पछि होइन, मूल्य र योगदान पछाडि लाग्नुहोस्। पैसाको पछि लाग्ने होइन, मूल्य र योगदान पछाडि लाग्नुहोस्। पहिले मान्छेलाई सेवा गर, पैसा सँगसँगै पछि लाग्नेछ अथवा पछि आउनेछ भन्ने जुन फर्मुला छ यसलाई अवलम्बन गर्नुपर्छ भनेर ज्याकमाले बारम्बार भनिरहनुहुन्छ उहाँ युवा पुस्ताहरूलाई। एउटा युवाहरूको, लाखौँ युवाहरूको प्रेरणाका स्रोतको रूपमा पनि लिन सकिन्छ ज्याकमालाई। अन्त्यमा ज्याकमाको भनाइलाई यहाँहरूलाई म प्रस्तुत गर्दैछु। अन्तमा ज्याकमाले भनेका छन्, सपना देख्नुहोस्, विश्वास गर्नुहोस्, काम गर्नुहोस्, सफलता तपाईँको हुनेछ। वास्तवमा सपना देख्नुहोस्, विश्वास गर्नुहोस् अनि कर्म गर्नुहोस् अथवा काम गर्नुहोस्, अवश्य नै सफलता तपाईँको हातमा हुनेछ। यसमा हामीले पनि विश्वास गर्नुपर्छ। मैले यस भिडियोमा ज्याकमाका 10 सफलताका सूत्रहरूको बारेमा जानकारी गराएँ। पक्कै पनि यी सूत्रहरूले, यी भनाइहरूले तपाईँको जीवनमा पनि सफलता हासिल गर्नको लागि केही न केही योगदान पुर्याउनेछ, यसले केही न केही सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यस्तै भिडियोहरू सामग्री लिएर यस च्यानलमा फेरि आउँदै हुनेछु। भिडियोलाई पुनः लाइक, कमेन्ट र सेयर गर्न अनुरोध गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न समेत अनुरोध गर्दछु। पुनः भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।